नमस्कार सम्पूर्णमा, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले नेपाली सेनाले अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान गरेको छ, त्यसको बारेमा भिडियो बनाउन लागिरहेको छु। सो ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। जम्मा चाहिँ हाम्रो 229 जना माग गरेको छ, माग सङ्ख्या 229 जना रहेको छ। अब हेरौँ, खुल्ला तर्फबाट 120 जना मागेको छ। त्यसै गरी शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको क्रममा मृत्यु भएको नेपाली सेनाको सन्तति मध्येबाट 6 जना, महिलाबाट 21 जना, आदिवासी जनजातिबाट 33 जना, मधेसीबाट 29 जना, दलितबाट 15 जना र पिछडिएको क्षेत्रबाट 5 जना गरेर चाहिँ जम्मा 229 जना माग गरेको छ भने दरखास्त पेश गर्ने मिति चाहिँ 2078 9 महिना 18 गतिदेखि 2078 10 महिना 17 गतेसम्म र दोब्बर दस्तुर तिरेर चाहिँ 2078 10 महिना 24 गतेसम्म फर्म भर्न सक्नुहुन्छ, फारम भर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न भर्ना केन्द्रहरू यहाँ दिएको छ, कुन कुन ठाउँमा गएर चाहिँ तपाईँले आफ्नो फारम बुझाउन सक्नुहुन्छ त निवेदन दिन सक्नुहुन्छ, त्यसको सम्पर्क नम्बरसहित यहाँ ठेगानाहरू दिएको छ। जस्तै 1 नम्बरमा छ श्री भछनी कारबी जङ्गी अड्डा, यो चाहिँ नारायणहिटीको उत्तरतर्फको गेट श्री नेपाल क्याभलरीको खेल मैदानमा अवस्थित छ। यसको सम्पर्क नम्बर 014246950 रहेको छ। तपाईँ यसमा फोन गरेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को भर्ना केन्द्र रहेको छ श्री नम्बर 2 बाजिनी अड्डा इटहरी सुनसरी, इटहरी सुनसरी क्षेत्रको कोही हुनुहुन्छ भने तपाईँहरूले यहाँनिर गएर आफ्नो फारम भर्न अथवा बुझाउन सकिने भयो भने यसको सम्पर्क नम्बर रहेको छ 025584933। त्यसै गरी अर्को रहेको छ श्री नम्बर 9 बाहिनी अड्डा सैनिक शिविर बर्दिवास महोत्तरी, यसको सम्पर्क नम्बर रहेको छ 9863029133। त्यसै गरी अर्को भर्ना केन्द्र रहेको छ श्री नम्बर 28 बाहिनी अड्डा सुपरेटा हेटौँडा, यसको सम्पर्क नम्बर रहेको छ 057419015। त्यसै गरी अर्को भर्ना केन्द्र रहेको छ श्री मध्य कमान्ड हेडक्वार्टर विजयपुर पोखरा 061411675 सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को भर्ना केन्द्र रहेको छ श्री नम्बर 22 बाहिनी अड्डा बुटवल रूपन्देही, बुटवल रूपन्देही क्षेत्रको कोही हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर गएर आफ्नो फारम बुझाउन सक्नुहुन्छ र यसको सम्पर्क नम्बर रहेको छ 071419210। त्यसै गरी अर्को भर्ना केन्द्र छ श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे सुर्खेत, सुर्खेत एरियाको कोही हुनुहुन्छ भने तपाईँले यहाँनिर गएर फारम बुझाउन सक्नुहुन्छ र यसको सम्पर्क नम्बर रहेको छ 083414045। र अर्को अन्तिम भर्ना केन्द्र रहेको छ श्री भवानी दल गण तेवारी कैलाली, कैलाली एरियाको कोही हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर गएर फारम बुझाउन सक्नुहुन्छ र यसको सम्पर्क नम्बर रहेको छ 0091091550680 है। यसमा तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूको एरियामा चाहिँ कुनै भर्ना केन्द्रहरू भएन जस्तो तपाईँहरूलाई लागिरहेछ भने चाहिँ अहिले म तपाईँहरूलाई अनलाइनबाट फर्म भर्ने विधि पनि सिकाउँछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर बस्नुहोला है त। र दरखास्त दस्तुर, सबै उम्मेदवारहरूले चाहिँ खुल्लातर्फ अनिवार्य रूपमा फारम भर्नुपर्नेछ र दरखास्त दस्तुर चाहिँ रु 1000 रुपियाँ लाग्नेछ र सोही विज्ञापनमा समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि चाहिँ थप 20% दरले दस्तुर लाग्नेछ भनेर भनेको छ। अब यो भनेको चाहिँ के भन्दाखेरि जस्तै तपाईँले खुल्लातर्फ त भर्नु नै पर्यो, 1000 रुपियाँ दिनै पर्ने भयो र अर्को कुनै समावेशी उसहरूमा कोटाहरूमा चाहिँ तपाईँले फर्म भर्दै हुनुहुन्छ, आदिवासी जनजाति महिला हुनसक्छ, पिछडिएको क्षेत्र हुनसक्छ होइन, यो क्षेत्रबाट यो कोटाबाट चाहिँ भर्दै हुनुहुन्छ भने तपाईँले प्रत्येक कोटाको लागि 20% चाहिँ शुल्क तिर्नुपर्ने भयो। जस्तै 1000को 20% भने 200 रुपियाँ भयो होइन। तपाईँले जति धेरै कोटाहरूबाट भर्न लाग्नु भएको छ त्यतिमा चाहिँ 200-200 रुपियाँ थप हुँदै जाने भयो है त।
त्यसै गरी अर्को छ श्री भर्ना परीक्षण निर्देशनालय, यो तपाईँहरूलाई परेन। दरखास्त दस्तुर 1000 रुपियाँ मात्र बुझाउने होइन। कसरी बुझाउने भन्ने कुरा त अब ब्याङ्कमा गएर भाउचर लिने त हो नि होइन। त्यसै गरी आवश्यक योग्यता, अब शैक्षिक योग्यता चाहिँ के त भन्दाखेरि अधिकृत क्याडेट भइहाल्यो पद, अघि नै मैले भने। यसको लागि तपाईँ न्यूनतम पनि मिनिमम पनि प्रमाणपत्र तह वा सो सरह भनेको एसएलसी अथवा एसई पास गरेको हुनु पर्यो। र अर्को एउटा चाहिँ स्नातक वा सो सरह उत्तीर्ण गरेकोले पनि भर्न पाउने भयो कि। अब यसको लागि चाहिँ झन् छुट्टै एउटा पद नै छुट्याइदिएको छ अधिकृत क्याडेटको लागि भनेर होइन। सो तपाईँहरूले एसएलसी मात्र पास गर्नुभएको छ भने पनि तपाईँले भर्न पाउने भयो र ब्याचलर डिग्री गरिसक्नु भएको छ भने तपाईँहरूको लागि त झन् राम्रो नै हुने भयो होइन। र ग्रेड चाहिँ 1.6 अथवा डी प्लस ल्याएको हुनु पर्यो र कुनै पनि सब्जेक्टमा चाहिँ डी प्लसभन्दा कम आएको हुनु भएन। र अरू केही छैन यहाँनिर। स्नातक तह उत्तीर्ण गरेकोहरूलाई चाहिँ सिधै तालिममा पठाइनेछ भने प्रमाणपत्र मात्र उत्तीर्ण गरेको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यहाँनिर उसमै सैनिक प्रतिष्ठानभित्रमै सञ्चालन हुने स्नातक तहको चाहिँ अध्यापन गराउनेछ भनेर यहाँ कैफियतमा जानकारी गराएको छ। यो भयो शैक्षिक योग्यता। अर्को छ हाम्रो शारीरिक योग्यता। शारीरिक योग्यता चाहिँ पुरुष र महिला दुवैको लागि छुट्टै छुट्टै मापदण्ड यहाँनिर उल्लेख गरिएको छ। जस्तै उचाइको हकमा चाहिँ न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो पुरुषको लागि भने महिलाको लागि न्यूनतम 5 फिट हुनु पर्यो। त्यसै गरी छाती पुरुषको हकमा नफुलाउँदा न्यूनतम 32 इन्च हुनु पर्यो र फुलाउँदा न्यूनतम 34 इन्च हुनु पर्यो भने महिलाको हकमा छाती नापिँदैन। त्यसै गरी पुरुषको हकमा वजन भनेको वेट कति हुनु पर्यो त न्यूनतम 50 केजी हुनु पर्यो। त्यसै गरी महिलाको हकमा न्यूनतम 40 केजी मात्र भए पनि पुग्यो। अनि कैफियतमा के भनेको छ भन्दाखेरि चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। चस्मा लगाउने कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूको आँखा ±2 भन्दा बढी कमजोर भएको हुनु भएन। त्यसै गरी अन्य योग्यताहरू चाहिँ यहाँनिर के छ त भन्दाखेरि स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको हुनु पर्यो। त्यसै गरी नैतिक पतनहरू देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको होइन। त्यसै गरी विभिन्न राजनीतिक दलहरूमा आबद्ध नभएको त्यस्तो खालको चाहिँ हुनु पर्यो है भनेर यहाँ अन्य योग्यताहरूमा जानकारी गराएको छ। त्यसै गरी अर्को छ के त भन्दाखेरि उमेरको हद। उमेरको हद चाहिँ प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2078 साल 10 महिना 17 गतेको दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनु पर्यो एसएलसी पास गरेकोहरूको लागि भने। स्नातक तहको लागि 2078 साल 10 महिना 17 गतेको दिनसम्म 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनु पर्यो। त्यसै गरी बहालवाला सैनिक उम्मेदवारहरूको लागि चाहिँ 10 महिना 17 गतेको दिनसम्म 26 वर्ष ननागेको हुनु पर्यो है। त्यसै गरी अर्को छ दरखास्त समावेश गर्दा ध्यान दिनुपर्ने कागजातहरू, बुझाउनु पर्ने आवश्यक कागजातहरू के के छ, यो पनि इम्पोर्टेन्ट हो। सो नम्बर 1 मा त तपाईँले नागरिकताको प्रमाणपत्र नै बुझाउनु पर्ने हुन्छ। सो यो चाहिँ प्रमाणपत्र सक्कली हुनु पर्यो है, फोटोकपी मात्र भएर भएन, सक्कली नै तपाईँ लगेर जानुपर्ने हुन्छ। त्यसै गरी ख नम्बरमा छ एसएलसी अथवा एसईको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजन प्रमाणपत्र भनेको चाहिँ तपाईँले मार्कसिट, क्यारेक्टर र सर्टिफिकेट चाहिँ लगेर जानु पर्यो होइन। त्यसै गरी चाहियो तपाईँलाई त्यहाँ बुझाउँदाखेरि। त्यसै गरी अर्को छ प्रमाणपत्र तह अथवा प्लस टूको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र र ओरिजिनल सर्टिफिकेट भनेको मार्कसिट, क्यारेक्टर, सर्टिफिकेट चाहियो यसको पनि, प्लस टूको पनि। त्यसै गरी स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट, त्यसै गरी चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोफेसनल प्रमाणपत्र भनेको ब्याचलर डिग्री कसैले सकाउनु भएको छ भने तपाईँहरूको पनि ट्रान्सक्रिप्टहरू चाहियो है। त्यसै गरी नेपालका विश्वविद्यालय बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसनको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। भनेको नेपाल बाहेक अन्य कुनै विदेशबाट पढेर आउनुभएको छ भने चाहिँ तपाईँहरूले माइग्रेसन सम्बन्धी कामहरू गर्नुपर्छ होइन। त्यसकै बारेमा यहाँनिर जानकारी दिएको छ। त्यसै गरी अर्को छ शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा त्यसलाई पनि पेश गर्नु पर्यो। शैक्षिक लब्धाङ्क बाहेक अन्य कुनै एक्सपिरियन्सहरू छ, कुनै सर्टिफिकेट लिनुभएको छ ट्रेनिङहरूको भने तपाईँले त्यसलाई पनि पेश गर्न सक्नुहुन्छ। र अर्को छ कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त भएका र मृत्यु भएको नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेदवारहरूले स्वयं प्रमाणित गरी पेश गर्नुपर्नेछ। पेश गर्नुपर्ने थप कागजातहरू नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन the आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा रहे अनुसार कागजात पेश गर्नुपर्नेछ भनेको छ। यो चाहिँ सिलसिलाको क्रममा कसैको मृत्यु भएको हुनुहुन्छ र उहाँहरूको सन्ततिले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसको वेबसाइटभित्र गएर विभिन्न थप कागजातहरू पनि पेश गर्नुपर्ने हुन्छ। र यो वेबसाइटको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अर्को छ, त्यसै गरी अर्को रहेको छ छनौट प्रक्रिया। छनौट प्रक्रिया के छ त, कसरी सेलेक्ट गरिन्छ हैन। सो तपाईहरुलाई थाहा भए जस्तै यसमा चाहिँ इक्जामहरू लिइन्छ, त्यसमा चाहिँ तपाईको आइक्यूदेखि लिएर जनरल नलेजहरू, सामान्य ज्ञानहरू चाहिँ परीक्षण गरिन्छ भने विभिन्न लिखित परीक्षा भयो हैन, त्यसपछि स्वास्थ्य परीक्षण त छँदैछ, त्यसै गरी अन्तर्वार्ताहरू लिएर चाहिँ सेलेक्सनको प्रोसेस अगाडि बढाइन्छ। र उम्मेदवारको छनौट परीक्षा अन्तर्गत बियरिङदेखि लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा हुनेछ र बाँकी रहेको अन्य परीक्षाहरू चाहिँ भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले तोकिएको स्थानमा सञ्चालन हुनेछ भनेर भनेको छ। त्यसै गरी छनौट परीक्षा सम्बन्धी विस्तृत जानकारीको लागि चाहिँ तपाईँले वेबसाइटभित्र पनि गएर हेर्न सक्नुहुन्छ, वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा छ है त। अर्को तलब भत्ता र रासन तथा अन्य सुविधाहरू चाहिँ नेपाल सरकारको नियमअनुसार पाउने भयो। र अनलाइन दरखास्त जुन अहिले अघि भनेको थिएँ मैले, तपाईहरुलाई भर्ना केन्द्र टाढा भयो अथवा जान भ्याउनुहुन्न भने चाहिँ तपाईँले घरमै बसेर अनलाइनबाट पनि फारम भर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा नेपाल आर्मीको आधिकारिक वेबसाइटभित्र जानु पर्यो। त्यसको लागि तपाईँले ब्राउजरमा गएर www.nepalarmy.mil.np मा लगइन गर्नु पर्यो। त्यस पछाडि त्यहाँनिर गएर चाहिँ जोइन the आर्मीभित्र गएर एप्लाई अनलाइनमा क्लिक गर्ने। त्यस पछाडि त्यहाँनिर तपाईँलाई के के कागजातहरू चाहिन्छ त भन्दाखेरि सुरुमा त नेपाली नागरिकताको विवरण चाहियो, नागरिकता नम्बरहरू हैन, त्यसै गरी व्यक्तिगत विवरण, शैक्षिक विवरण र पारिवारिक विवरण चाहियो। त्यसै गरी ग नम्बरमा के भनेको छ त भन्दाखेरि अनलाइन दरखास्त फारम भर्दा सुरुमा दरखास्तवालाको उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणका आधारमा उम्मेदवारले तोकिएको न्यूनतम योग्यता हासिल गरेको अवस्थामा मात्र त्यसपछि भर्नुपर्ने फारमहरूमा प्रवेश पाउनेछन्। सो पश्चात उम्मेदवारले आफ्नो व्यक्तिगत विवरण, पारिवारिक विवरण र शैक्षिक विवरण नेपाली युनिकोड कालीमाटी फन्टमा भरी सोको यकिन गर्ने। उम्मेदवारले सो विवरणसहित दरखास्त फारम, प्रवेशपत्र, राजस्व दस्तुर भौचर PDF फर्मेटमा डाउनलोड गरी सेभ गर्ने र प्रिन्ट गर्ने भनेर यहाँनिर भनिएको छ। त्यस पछाडि अर्को छ, उक्त प्रिन्ट गरेको दरखास्त फारममा उम्मेदवारले फोटो, हुलाक टिका टाँस गरी निवेदकको सही छापसहित आफूले छनौट गरेको भर्ना केन्द्रमा तोकिएको मितिभित्र पेश गर्नुपर्नेछ। कुनै पनि उम्मेदवारले अनलाइन माध्यमबाट पहिलो 30 दिन अवधिभित्र दरखास्त फारम सबमिट गरी सोही अवधिमा स्वयं उपस्थित भई सोको प्रिन्टसहितको फारम बुझाउनु पर्नेछ। अन्यथा म्याद थप गरिएको अवधिमा फारम बुझाएमा दोब्बर दस्तुर लाग्नेछ र यदि कुनै उम्मेदवारले अनलाइनबाट मात्र निवेदन फारम गरेर सोको प्रिन्टसहित फारम नबुझाएको अवस्थामा अनलाइनबाट मात्र सबमिट गरेको फारमलाई मात्र मान्यता दिइने छैन। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि अनलाइनबाट मात्र फारम भरेर नहुँदो रहेछ है। अघिको त्यो भर्ना केन्द्रहरूमा पनि तपाईँ पुग्नु नै पर्यो। यदि अनलाइनबाट मात्र फर्म भर्नु पर्यो भने चाहिँ तपाईँहरू क्वालिफाई हुनुहुन्न। सो तपाईँ भर्ना केन्द्रमा चाहिँ जानु नै पर्ने भयो, आफूलाई पाइक पर्ने स्थानमा अघि जुन मैले भने त्यो ठाउँहरूमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ गएर अनलाइन फारम भरेको कुरा चाहिँ तपाईँले त्यहाँ जानकारी गराउनु पर्यो र त्यसरी चाहिँ तपाईँले प्रोसेस चाल्नुपर्ने भयो है त। यहाँ अनलाइन फारम मात्र भएर चाहिँ भएन, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी 9 नम्बरमा के भनेको छ त भन्दाखेरि अनलाइन दरखास्त फारम भर्न केही प्राविधिक कठिनाइ भएमा रिक्वेस्ट फर हेल्पमा गएर आफ्नो कठिनलाई व्यक्त गर्न सकिन्छ। साथै फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा गएर पनि आफ्नो कठिनाइ सम्बन्धी जानकारी पाउन सकिन्छ भनेर भनिएको छ। यदि अनलाइन दरखास्त भर्दा, फर्म भर्दा भर्दै तपाईँलाई केही कठिनाइहरू, केही समस्याहरू आइपऱ्यो भने चाहिँ रिक्वेस्ट फर हेल्पमा गएर आफ्नो समस्या राख्न सक्नुहुन्छ भने त्यहाँनिर वेबसाइटमा नै फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूमा चाहिँ गएर पनि आफ्नो जिज्ञासालाई सुल्झाउन सक्नुहुन्छ है त। सो यति नै थियो आजको भिडियो, अलिक लामो पनि भयो। सकेसम्म मैले यसलाई छुट्याउने प्रयास पनि गरेँ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ नेपाली आर्मीमा फारम भर्न भने तपाईँहरू भर्न सक्नुहुन्छ र केही जिज्ञासाहरू छ भने तल कमेन्ट सेक्सनमा राखिदिनु होला। सकेसम्म म तपाईँहरूलाई एन्सर दिने प्रयास गर्नेछु। हस् त, धन्यवाद।